कुनै पनि पोइन्टको कोअर्डिनेट लेख्नुपर्दा x, y भनेर लेखिन्छ, त्यो पनि स्मल ब्राकेटको भित्र कमाको प्रयोग गरेर। एक्स कम्पोनेन्टलाई हामी अब्सिसा भन्छौँ भने वाइ कम्पोनेन्टलाई हामी ओर्डिनेट भन्छौँ। अब हामीले ग्राफमा जब चाहिँ एक्स एक्सिस र वाइ एक्सिस ड्र गर्छौँ, होरिजेन्टल लाइन ब्लू कलरको एक्स एक्सिस भयो भने भर्टिकल लाइन रेड कलरको चाहिँ वाइ एक्सिस हुन्छ। त यसमा चाहिँ राइट साइड र अपवर्ड चाहिँ हाम्रो पोजिटिभ साइन हुन्छ भने डाउनवर्ड र लेफ्ट साइडमा चाहिँ हामी नेगेटिभ साइन लेख्छौँ। त एक्स एक्सिस र वाइ एक्सिसले ग्राफलाई चारवटा पार्ट्समा डिभाइड गर्छ, जसलाई हामी क्वाड्रान्ट्स भन्छौँ। फर्स्ट क्वाड्रान्टमा एक्स र वाइ कम्पोनेन्ट दुइटै पोजिटिभ हुन्छन्। सेकेन्ड क्वाड्रान्टमा एक्स लेफ्टतिर भएको हुनाले नेगेटिभ हुन्छ भने वाइ चाहिँ माथि अप भएको भएर पोजिटिभ हुन्छ। थर्ड क्वाड्रान्ट लेफ्टतिर एक्स भएको हुनाले नेगेटिभ र डाउनतिर वाइ भएको हुनाले यो पनि नेगेटिभ हुन्छ। त्यस्तै गरेर फोर्थ क्वाड्रान्टमा चाहिँ हाम्रो एक्स राइटतिर भएको भएर पोजिटिभ, वाइ चाहिँ डाउनतिर भएको भएर नेगेटिभ हुने गर्दछ। अब प्रश्न आउन सक्छ कि पोइन्टलाई कसरी ग्राफमा प्लट गर्ने भनेर। सो सबैभन्दा पहिला हामी चाहिँ ओरिजिनबाट चाहिँ स्टार्ट गर्नुपर्छ। अब एक्स कम्पोनेन्ट यदि पोजिटिभ छ भने होरिजेन्टल लाइनको राइट साइडतिर जानु पर्यो। त्यस्तै यदि त्यो नेगेटिभ छ भने चाहिँ होरिजेन्टल लाइनको लेफ्ट साइडतिर चाहिँ हामी मुभ गर्नुपर्छ। त्यो ठाउँमा पुगिसकेपछि अब हामीले why component कति छ भनेर हेर्नुपर्छ। Why component भनेको चाहिँ भर्टिकल लाइनमा त्यो भ्यालु चाहिँ हामीले प्लेस गर्छौँ। त यदि why component positive छ भने हामी अपवर्ड जानु पर्यो, यदि त्यो नेगेटिभ भएमा चाहिँ हामी डाउनवर्ड जानु पर्यो। त जहाँ पुग्छौँ त्यहाँ नै हामीले पोइन्टलाई प्लट गर्नुपर्ने हुन्छ। एउटा उदाहरण हेरौँ है त। अब 3, 3लाई प्लट गर्नुपर्दा सबैभन्दा पहिला ओरिजिनबाट हामी 3 स्टेप्स राइटतिर जानु पर्यो, 3 पोजिटिभ छ एक्स कम्पोनेन्टमा। त्यस्तै गरी त्यहाँ पुगिसके पछाडि अब हामी चाहिँ फेरि त्यहाँ अर्को why component पनि +3 भएको हुनाले अब हामी त्यो पोजिसनबाट 3 स्टेप्स अप जानुपर्छ। त यसरी त्यो ठाउँमा पुगिसके पछाडि चाहिँ हामीले त्यो पोइन्टलाई प्लट गरेर त्यहाँनिर कुनै एउटा त्यो पोइन्टको नाम चाहिँ लेबलिङ गर्न सक्छौँ। 4, 7लाई प्लट गर्नुपर्दा हामी ओरिजिनबाट एक्स कम्पोनेन्ट पोजिटिभ भएको हुनाले ओरिजिनबाट हामी 4 युनिट्स राइटतिर जान्छौँ अनि why component हेर्नुपर्ने हुन्छ। अब why component पनि +7 भएको हुनाले त्यहाँबाट माथि हामी 7 स्टेप्स अप जानुपर्ने हुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण, यदि कुनै पनि कम्पोनेन्ट 0 भएमा के गर्ने? अब यदि एक्स को भ्यालु 0 छ भने बुझ्नु पर्यो कि त्यो वाइ एक्सिसमा लाइ गर्छ। त्यस अवस्थामा हामी लेफ्ट राइट जानु परेन, सिधै ओरिजिनबाट why component positive छ भने हामी अप जाने सिधै त्यही भर्टिकल लाइनमा, र यदि त्यो नेगेटिभ भएको अवस्थामा चाहिँ हामी त्यही ओरिजिनबाट सिधा तल हामी चाहिँ डाउनतिर जानुपर्छ। अब त्यस्तै गरिकन why component 0 भएको केसमा चाहिँ त्यो एक्स एक्सिसमा लाइ गर्छ, यानि कि होरिजेन्टल लाइनमा। त्यस अवस्थामा हामी के गर्नु पर्यो भन्दाखेरि हामी अप डाउन जानु परेन, सिधै ओरिजिनबाट लेफ्ट मात्रै जाने यदि एक्स कम्पोनेन्ट पोजिटिभ छ भने, र यदि त्यो एक्स कम्पोनेन्ट नेगेटिभ भएको केसमा चाहिँ वाइबाट जस्ट हामी लेफ्टतिर मात्रै सर्ने। अबको पार्ट भनेको भाइ बहिनीहरूको लागि होमवर्क रहेको छ। तिमीहरूले यसलाई प्लट गरेर केही कुरा कन्फ्युजन भएमा कमेन्ट गर्न सक्नेछौ।